शिक्षकहरुमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमनचक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो। सरकारका 100 दिनका उपलब्धिहरूको गन्ती गर्दा 825 जना शिक्षकहरूलाई घुँडा टेकाए, राजीनामा गराए, झुक्काए जस्ता कुराहरू, राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू, यो त प्लेटो अरस्तुकै समयमा मानिस राजनीतिक प्राणी हो भन्ने कुरा त्यति बेरै थाहा भइसकेको र मानिस राजनीतिक प्राणी हो भन्ने कुरा बोलिसकेका हुन् दार्शनिकहरूले, चिन्तकहरूले। यदि शिक्षकले कुनै मतको समर्थक भएर अध्यापन जस्ता कुराहरूमा, आफ्नो कर्तव्य पालनाका कुराहरूमा कमी ल्याएको छ भने त्यस्तो विषयहरू उठ्नु स्वाभाविक हो, त्यस्तो गर्नु हुँदैन। तर शिक्षकहरूलाई निष्कासन गर्ने, यतिलाई निष्कासन गरियो भनेर गर्व गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे हो त्यो, त्यस प्रकारका प्रयासहरू भए। तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, शिक्षक सरकारका शत्रु होइनन्। सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन। जनतामाथि शिक्षक मात्रै होइन, अरू जनतामाथि पनि सरकारले दमन गर्दैन। तर आफ्ना काम कर्तव्यको पालनामा कहीँ कतै कमी छन् भने त्यस्ता कुराहरूमा हामी हरेकले ध्यान दिनुपर्दछ र समयानुकूल कानुन, नियम वा व्यवहार केही कुरामा सुधार गर्नुपर्ने अवस्था देखिएमा संवादको माध्यमबाट, छलफलको माध्यमबाट यस्ता कुराहरूमा सुधार ल्याउन हामी सबै तयार हौँ।